नमस्कार। नीति, नेतृत्व र नागरिकको आवाज साझा समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुषमन विश्वकर्मा। दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले अहिले भूमिहीन व्यक्तिहरूको विषयलाई विशेष प्राथमिकताका साथ राखेर काम गरिरहेको छ र विशेष गरेर सुकुम्बासी बस्ती र सार्वजनिक जग्गा अतिक्रमण भएका क्षेत्रहरूमा बालेन सरकारले आजबाट सफाई अभियान सुरु गरेको छ र अतिक्रमित जग्गालाई सरकारको नाममा फिर्ता ल्याउने र जो अव्यवस्थित बसोबासी छन् र सुकुम्बासीहरू छन् उनीहरूलाई स्थायी विकल्प दिने प्रक्रियाको थालनी आजबाट देखिन थालेको छ। र यही सिलसिला स्वरूप आज काठमाडौँका प्रमुख सुकुम्बासी बस्तीहरूमा डोजर चलिसकेको छ र विगतमा बस्तीमा डोजर चल्दाखेरि अशान्तिपूर्ण अवस्था हुन्थ्यो, तर आज त्यो परिस्थिति देखिएन। यसका पछाडि के के कारण छन् निकै चासोको विषय छ। खास गरी विकल्प स्थापित भइसकेको कुरा पनि होइन, तर पनि यसपटक सुकुम्बासीहरूले कुनै पनि कडा प्रतिवाद गरेनन्, सरकारको निर्णयलाई सहर्ष रूपमा स्वीकार गरे। अब यो बस्तीहरू खाली भइरहँदा, बस्तीहरूमा डोजर चल्दा, घर टहरा भत्किरहँदाखेरि अब प्रश्न उठ्छ के सरकारले पूर्व घोषणा गरे अनुसार नै 15 दिनभित्र स्थायी विकल्प दिन सक्छ त? यो प्रश्नको उत्तर आज म राष्ट्रिय भूमि समस्या समाधान आयोगका पूर्व उपाध्यक्ष नहेन्द्र खड्कासँग सोध्न गइरहेको छु। सर नमस्कार, स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ एकदम।
अब आजबाट चाहिँ नयाँ सरकार, प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारको यो सुकुम्बासी बस्तीहरूमा नयाँ एक्सन देखिएको छ। यो सुकुम्बासी बस्तीहरूमा जुन सरकारले बस्तीहरू भत्काएको छ, घर टहरा खाली गरेको छ, मान्छेलाई स्थानान्तरण गरेको छ, यसलाई कसरी हेर्नु भएको छ? तपाईँ त विज्ञ नै भन्दा भयो नि त, भूमि आयोगको उपाध्यक्ष भएर काम गरिसकेको मान्छे।
बालेन शाहजीले काम गर्नुपर्ने धेरै चिजहरू थिए। सृजनात्मक ढङ्गले, रचनात्मक ढङ्गले, निर्माण गर्ने हिसाबले, विकास गर्ने हिसाबले गर्नुपर्ने थुप्रै कामहरू थिए। सायद उहाँसँग कुनै योजना छैन, भिजन छैन निर्माण सम्बन्धी जस्तो मलाई लाग्छ। त्यसकारण उहाँले त्यो चिजलाई ध्वंस गरेर आफ्नो काम देखाउन खोज्नु भएको छ। यो बिचमा कति दिन भयो उहाँले कुनै पनि काम देखाउन सक्नु भएको छैन। करिब एक महिनाको सरकारमै उहाँका दुईवटा मन्त्रीहरूले राजीनामा गर्नुपर्ने परिस्थिति आएको छ। महँगी बढेको छ, केरा नै अहिले 400 रुपियाँ दर्जनमा पुगेको छ, पेट्रोलको मूल्य हेरिसाध्य छैन, उहाँहरूको सम्पत्ति विवरण हेरिसाध्य छैन, उहाँका सांसदहरूले स्कुलका हेडमास्टरहरूलाई नमस्कार गरेको भनेर नगरेको भनेर थर्काएका चिजहरू देखिसाध्य छैन। उहाँ गृहमन्त्री हुँदासाथ चाहिँ अहिले हिरासतमा लिएर नागरिकहरूलाई दलित बेमेल विवाहको चाहिँ भनेर हत्या गरिएका चिजहरू सेलाउन पाएका छैनन्। त्यो सबै चिजलाई कभर गर्नका लागि उहाँलाई कुनै एजेन्डा चाहिएको थियो। पहिला 2-3 पटक आँटेर पुरा गर्न नसकेको काम, मेयर भएर पुरा गर्न नसकेको काम अहिले प्रधानमन्त्रीको रूपमा गरिबहरूमाथि, दुखीहरूमाथि, निमुखा बेसहारामाथि चाहिँ तपाईँको बल प्रयोग गरेर, तागत देखाएर, बाहुबल देखाएर उहाँले आफ्नो रहर, आफ्नो इगो पुरा गर्ने काम गर्नुभएको छ। यो कुरा मानव अधिकार विपरीत छ, संविधान विपरीत छ, कानुन विपरीत छ, गलत छ, अमानवीय छ।
शान्तिपूर्ण तरिकाले भएको छ सर स्थानान्तरण, घर टहरा शान्तिपूर्ण तरिकाले मान्छेले आफ्नो स्वेच्छाले माल सामान र सरसामान सारेका छन् र घर टहरा त कतिपयले आफैले भत्काइरहेका थिए, अलि छिटो गरौँ भनेर डोजर चलाएको अवस्था छ।
अत्यन्तै
कसरी चाहिँ मानवता विरुद्ध भयो, मानवाधिकारको उल्लङ्घन कसरी भयो? शान्तिपूर्ण छ।
पहिलो कुरा यो कसरी भयो भन्ने कुरालाई हामीले बुझ्न अगाडि गर्नुपर्ने के हो भन्ने कुरामा जानुपर्ने हुन्छ, हैन? उहाँले प्रक्रिया नै जो पुरा गर्नुपर्थ्यो पुरा गर्नुभएको छैन।
कसरी?
उहाँहरूको सरकार बन्नु अगाडि पहिला त चुनावी घोषणापत्रमा जानुहोस्। उहाँहरूले चुनावी घोषणापत्रमा भन्नुभएको छ कि बायोमेट्रिक प्रणाली अपनाएर सेटेलाइट इमेजहरू चाहिँ प्रयोग गरेर नक्कली सुकुम्बासीहरू छुट्याइनेछ भनिएको थियो चुनावी घोषणापत्रमा।
हो,
उहाँहरूले अहिले नक्कली घोषणापत्रको पुलिस समेतलाई दुरुपयोग गरेर विज्ञप्ति निकाल्नु भएको छ। म त्यहाँ पछि आउँछु।
हजुर।
पुलिसले नक्कली सुकुम्बासी भनेर त्यस्ता विज्ञप्ति निकाल्न मिल्छ कि मिल्दैन, म पछि आउनेछु, हैन? यदि प्रसङ्ग आयो भने त्यो मिल्दैन।
प्रहरीले गरेको गलत छ।
पुलिसलाई आधारहरू हुनुपर्छ। पुलिसले देवानी संहिता मात्रै हेरेर हुँदैन, भूमि सम्बन्धी ऐन हेर्नुपर्छ। नेपाल पुलिसले देवानी संहिता मात्रै हेर्ने होइन, भूमि सम्बन्धी ऐन 2021 त्यसको 8औं संशोधन हेर्नुपर्छ। नक्कली सुकुम्बासी भनेको के हो, कुन आधारमा भनियो, यसको आफ्नो कुरा छ। उहाँहरूले नक्कली सुकुम्बासी पत्ता लाउने भन्नुभएको थियो नि त। सेटेलाइट इमेज प्रयोग गर्नुभयो? छैन। बायोमेट्रिक प्रणाली प्रयोग गर्नुभयो? छैन। मैले त सुरुदेखि भनेको थिएँ, बालेन्द्र शाह प्रधानमन्त्री हुनुभयो भने उहाँले सबैभन्दा पहिलो काम सुकुम्बासीको बस्तीमा डोजर लाउन आउनुहुन्छ भनेको थिएँ, त्यो चाहिँ पुरा भयो। उहाँहरूको प्रतिबद्धता पुरा भएको छैन, मैले बोलिरहेको कुरा पुरा भयो।
प्रतिबद्धता दिनुभएको छ प्रधानमन्त्री बालेन्द्र शाहले, 15 दिनभित्रमा स्थायी विकल्प दिन्छु भन्नुभएको छ।
दोस्रो बालेन्द्र शाहको म तपाईँलाई त्यहीँ आउँछु। दोस्रो कुरा उहाँहरूले झापा 5मा जनताले प्रश्न उठाए, हामीलाई तपाईँले त सुकुम्बासीहरूलाई डोजर लाउनुहुन्छ अरे, हामीलाई पनि डोजर लाउने हो कि लाल पूर्जा दिने हो भनेपछि 1000 दिनभित्र लाल पूर्जा दिने भन्नुभयो उहाँले। हो, त्यो लाल पूर्जा दिने भनेपछि त्यो 1000 दिनमा लाल पूर्जा दिने उहाँ चाहिँ झापा 5को मात्रै प्रधानमन्त्री हो र? 1000 दिनमा लाल पूर्जा झापा 5कालाई मात्रै दिने हो र? देशभरकोलाई दिने होला नि त। उहाँ त उहाँका थापाथलीका जनताको पनि त उहाँ प्रधानमन्त्री होला नि त।
उहाँले सबैलाई दिन्छु भन्नुभएको छ। हो
भने त्यो जनतालाई लाल पूर्जाको प्रक्रियामा जाने अधिकार छ कि छैन?
छ।
छ। भनेपछि उहाँले त्यो प्रक्रियामा लानुभयो त भन्दा यो देशमा भूमि सम्बन्धी ऐन 2021 को संशोधनबाट सङ्घीय सरकार र स्थानीय तह मिलेर भूमि सम्बन्धी समस्या समाधान गर्ने भनेको छ। देशमा अहिले पनि आयोग छ, भूमि समस्या समाधान आयोग छ, उसको क्षेत्राधिकारको कुरा छ लाल पूर्जा दिने कुरा।
सङ्घीय सरकार र स्थानीय तह।
सङ्घीय सरकारको मातहतमा भूमि समस्या समाधान आयोग छ, जसले भूमिहीन दलित सुकुम्बासी अव्यवस्थित बसोबासीहरूको लगत सङ्कलन गर्छ, त्यो भनेको उनीहरूलाई फारम भराउँछ, लगत प्रविष्टि गराउँछ, त्यो भनेको त्यो सबै बाजे बा आफू छोरा र छ भने नाति समेतको त्यो 5 पुस्ताको विवरण चाहिँ सबै र प्रमाणहरू कम्प्युटरमा इन्ट्री गर्छ।
हजुर।
त्यो अधिकार चाहिँ अहिले आयोग मार्फत आयोगको सिस्टममा ल्याउने कुरा स्थानीय तहलाई छ। त्यसपछि को सक्कली को नक्कली कसको के छ पुरै छुट्याउनलाई उजुर बाजुर दिने अवधि छ, त्यसको निरूपण गर्ने एउटा विधि छ। वडा स्तरमा चाहिँ वडा स्तरीय सहजीकरण समिति छ, त्यसले निरूपण गर्छ। त्यसपछि स्थानीय तहमा जान्छ, स्थानीय तहले त्यसको निरूपण गर्छ, अनि जिल्ला समितिमा जान्छ, जिल्ला समितिले फेरि सूचना निकाल्छ उजुर बाजुर हाल्नुहोस् भनेर, प्रमाणीकरण गर्नुहोस् भनेर। अनि एकातिर पत्रिकामा सूचना निस्कन्छ, अर्कोतिर चाहिँ तपाईँको मालपोत कार्यालयलाई जिल्ला समितिले पत्र लेख्छ, भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको हकमा देशभर कहीँ कतै लाल पूर्जा भएको जमिन छ कि छैन खोज्नुहोस् भनेर उसले 3 पुस्ते विवरण खोज्छ। त्यसपछि आएकाहरूलाई जमिन दिने प्रक्रिया बन्छ। यो कानुनी प्रक्रिया हो। के उहाँले यो प्रक्रिया अपनाउनु भएको छ भन्दा छैन। त्यसकारण उहाँ कानुन हातमा लिँदै हुनुहुन्छ। दोस्रो कुरा। तेस्रो कुरा, म उहाँहरूको मेरो कुरा गरिरहेको छैन, म उहाँहरूको सरकार उहाँहरूको पार्टीको कुरा गरिरहेको छु। उहाँ प्रधानमन्त्री बन्ने बेलामा 100 बुँदे प्रतिबद्धता आयो। त्यो प्रतिबद्धतामा एउटा बुँदा छ, 60 दिनभित्र देशभरका सबै सुकुम्बासीहरूको प्रमाणीकरण गरिसक्ने र 1000 दिनभित्र लाल पूर्जा दिइसक्ने।
हो, कडा
अनि काठमाडौँका सुकुम्बासी, काठमाडौँका जनता चाहिँ प्रमाणीकरण हुनु पर्दैन? हुनुपर्छ। दोस्रो कुरा, त्यो प्रमाणीकरण प्रक्रिया नदी किनारमा भएका मान्छे मात्रै सुकुम्बासी होइनन्,
प्रमाणीकरण किन हुन सकेन
उहाँहरूले गर्दै गर्नु भएन। हिजो मेयर हुँदा सम्झौता गर्नुभयो, कामै अगाडि बढाउनु भएन। अहिले प्रधानमन्त्रीको रूपमा प्रमाणीकरणको प्रक्रिया नै नबढाइकन हिजो उहाँ मेयर हुँदा उपमेयर भएको मान्छेहरूले कार्यवाहक मेयर हुनुहुन्छ।
भनेको तपाईँले हजुरले
दुईटा मिलेर प्रमाणीकरणको प्रक्रिया त स्थानीय तह मार्फत अगाडि बढाउनु पर्यो नि। उहाँले प्रमाणीकरणमा जानु भएन। प्रमाणीकरण कहिले हुन्छ? प्रमाणीकरण भूमि समस्यालाई एकछिन एउटा रोग सम्झनुभयो भने रोगको उपचार कसरी गर्ने? पहिल्यै तपाईँले काटकुट पारेर चिरफार, यसलाई क्यान्सर छ भनेर पहिल्यै काटकुट पारेर चिरफार गरेर मासु निकालेर फाल्ने वा टेस्ट गर्ने? पहिला त फिजिकल टेस्ट हुन्छ होला होइन, पहिला बिरामी अस्पतालमा आउनुपर्छ होला होइन।
टेस्ट गर्ने हो, साधारण चेक जाँच हुन्छ,
तपाईँ ब्रह्मज्ञानबाट फलानु बिरामीलाई क्यान्सर छ भन्न त सक्नुहुन्न होला।
सकिँदैन।
पहिला त पहिला अनि कि चाहिँ ब्रह्मज्ञानबाट क्यान्सर छ भनेर सिधै कैँची लगाएर सिधै घर घर गएर ड्याम ड्याम चाहिँ छाती मुटु निकाल्ने, यहाँ क्यान्सर छ भनेर फाल्ने होला र त्यो त हुन्न होला।
हुँदैन।
के हुन्छ, पहिला बिरामी त अस्पताल आउनुपर्छ होला, अस्पतालमा उसले ओपिडीको फारम भर्नुपर्छ होला, अनि डाक्टरले स्टेथोस्कोप लाएर हेर्छ होला चारैतिर के भएको छ, फिजिकल टेस्ट हुन्छ होला, होइन?
भएन भने अझै विस्तृत परीक्षण
त्यसपछि रगतको परीक्षण गरेर एक्सरेहरू गरेर के के भएको छ छानबिन हुन्छ होला, त्यसपछि के परिणाम आउँछ अनि बल्ल औषधि लेख्छ होला नि त।
हो।
यहाँ त पहिला यसलाई क्यान्सर भएको छ भन्ने कसैलाई लागेको छ, च्याप्पै बिरामी समात्या छ, अनि स्वाट्ट चाहिँ क्यान्सर भएको छ भनेर उसको पाखुरो, घुँडो, पेट, आन्द्रा कहाँ काट्ने हो काट्न थालिएको छ।
भनेपछि बालेन सरकारले काठमाडौँका सुकुम्बासी बस्तीमा लगाएको डोजर पूर्णतः अवैधानिक छ, गलत छ, अन्यायपूर्ण छ।
अहिलेको काम यस्तो हो, गलत छ, असंवैधानिक छ, संविधान विपरीत छ। किन भने हाम्रो देशको संविधानको धारा 36 ले, मौलिक हक अन्तर्गत धारा 36 ले खाद्य सम्बन्धी हक अन्तर्गत खाद्य सम्प्रभुताको अधिकारको कुरा गर्छ। त्यो भित्र एउटा महत्त्वपूर्ण कुरा कृषि सुधार र भूमि सुधारको कुरा हो, त्यो भनेको जमिन जोत्नेलाई दिने कुरा हो। दोस्रो, धारा 37 मा आवासको हक अन्तर्गत हरेक नेपाली नागरिकलाई आवासको हक हुनेछ र कानुन बमोजिम बाहेक कसैलाई पनि आवासको हक उसको आवासबाट वञ्चित गरिने छैन, आवासबाट हटाइने छैन भनेको छ। यसको ठाडो उल्लङ्घन भएको छ। तेस्रो, धारा 40 मा दलितको हक अन्तर्गत यो देशका हरेक भूमिहीन दलितलाई एक पटकको लागि जमिन उपलब्ध गराइनेछ भनिएको छ। ती बस्तीहरूमा दलितहरू पनि त छन्, त्यो प्रक्रियामा आउनु परेन।
हो।
सामाजिक न्यायको हक अन्तर्गत धारा 42 मा हैन सबै गरिबहरूलाई जमिन दिने कुरा त्यहाँ सुनिश्चित गरिएको छ। राज्यको निर्देशक सिद्धान्तमा भूमिहीन गरिबहरू किसानहरूलाई जमिन दिने र भूमि सुधार गर्ने कुरा छ। सामाजिक न्यायको हकमा हरुवा चरुवा कमलरी भूमिहीनहरूलाई चाहिँ जीविका पुग्दो जमिन दिने र सम्मानयोग्य जीवनयापनको कुराहरू गरिएको छ। राज्यका नीतिहरू र निर्देशक सिद्धान्तहरूमै उहाँ यो सबैलाई चाहिँ उल्लङ्घन गरेर आफ्नो पुरै तागत देखाउन खोज्नु भएको छ, तुजुक र अहङ्कार देखाउन खोज्नु भएको छ।
नहेन्द्र सर, बालेनले स्पष्ट भनेका छन् वास्तविक र अवास्तविक सुकुम्बासीको कोण छुट्याउँछौँ।
हजुर,
यदि उनीहरू अतिक्रमणकारी हुन् भने उहाँहरूलाई कुनै विकल्प दिँदैन, तर उहाँहरू वास्तवमै सुकुम्बासी हो, भूमिहीन हो भने हामी 15 दिनभित्रमा विकल्प दिन्छौँ भनेर भनेका छन्।
प्रक्रिया के हो? बालेनलाई यो मान्छे ठिक हो भन्ने लाग्यो त्यो वास्तविक हुने पहिलो, यो मान्छे बेठिक हो भन्यो भने अवास्तविक हुने, नक्कली हुने हुन्छ। एक, दुई, एक, पख्नुहोस्, एक, एक,
काठमाडौँमै आनाका आना जग्गादेखि 20-25 रोपनी जग्गा ठाउँ ठाउँमा
ठिक छ, ठिक छ
4-5 तले घर भएको मान्छेलाई नै अब हामीले सुकुम्बासी मानिदिनु पर्ने?
हो। पहिलो कुरा जग्गा दिने कुरा सुकुम्बासीलाई मात्रै जग्गा दिने कुरा होइन, यो बुझ्न जरुरी छ। हाम्रो देशको ऐन कानुन के हो त्यो बुझ्न र पढ्न जरुरी छ। हाम्रो देशको भूमि सम्बन्धी ऐनले के भनेको छ? भूमिहीन दलितहरूलाई जमिन दिने कुरा गरेको छ, अव्यवस्थित भूमिहीन सुकुम्बासीहरूलाई जमिन दिने कुरा गरेको छ, अव्यवस्थित बसोबासीहरूलाई जमिन दिने कुरा गरेको छ। म यहाँ तपाईँलाई परिभाषा पनि थोरै ल्याउन चाहन्छु।
प्लिज।
मैले अघि नक्कली र सक्कली किन भन्न पाउन्न भन्ने कुरा म यहाँ प्रक्रिया र परिभाषा थोरै भनिदिन्छु। एउटा हाम्रो नेपालमा चाहिँ के छ भनेपछि सबलाई ब्रह्मज्ञानी बन्न पर्ने, जानेको केही पनि छैन, तर ब्रह्मज्ञानी बन्न पर्ने एउटा रोग छ। पहिलो त्यो रोग अनुसार अहिले हाम्रो समाजलाई चलाउन खोजिया छ, त्यहाँनिर समस्या छ। तपाईँले मलाई डायबिटिज छ भन्नुहोस् कि तपाईँको घरमा छिमेकमा काम गर्ने अफिसमा सब चाहिँ सुगरका रोगीका डाक्टर निस्कन्छन्। के खान हुन्छ, के खान हुन्न, कसो, उनीहरूलाई त्यो सुगर सम्बन्धी मेडिकल कुनै ज्ञानै हुन्न। यस्तै भूकम्प आयो भने सबै भूकम्पविद, जहाज एक्सिडेन्ट भयो भने जहाज एक्सिडेन्टका विद सबै निस्कन्छन्। हाम्रो समाजको एउटा यो समस्या छ। त्यस्तै अहिले सबै चाहिँ भूमिविद सुकुम्बासी विज्ञ वाहन सबै, र त्यसको आफ्नो धारणाको आधारमा, आफ्नो अज्ञानताको आधारमा अहिले चिजहरूलाई प्रस्तुत गरिएको छ। मलाई दुःखद कुरा के हो भने त्यो कुरा नेपाल प्रहरीले पनि गर्यो। संस्थागत रूपमा उसले नेपाल प्रहरीले आफ्नो संस्थागत बेइज्जती गर्यो हिजो विज्ञप्ति निकालेर। सेनाले, प्रहरीले सशस्त्रले त्यसरी विज्ञप्ति निकाल्ने हो कि होइन? नेपालको इतिहासमा पहिलोचोटि भएको छ।
भनेपछि आइजिपी दानबहादुर कार्की, प्रधान सेनापति असोजराज सिग्देल, सशस्त्र महानिरीक्षक राजु अर्यालले गल्ती गरे।
पहिलो कुरा यहाँ छ। मैले व्यक्ति जान्दिनँ, मैले व्यक्ति नेपाल प्रहरीको नाममा विज्ञप्ति निस्केको छ। पहिलो जनतालाई दमन गर्नका लागि सेना परिचालन भएको छ थापाथली बस्तीमा, होइन? अहिले सेना ठुलो ट्रकमा तपाईँको चाहिँ मनोहराको बस्तीमा छ। सेना परिचालन गर्ने निर्णय कहिले भयो, कसरी भयो, कसरी सेना परिचालन भयो, यो गम्भीर विषय छ। हिजो नै सेना सशस्त्र र प्रहरीले विज्ञप्ति निकालेको छ। सेना र सशस्त्रकोमा चाहिँ मिथ्या आरोप भन्ने छ। पहिलो प्याराग्राफ तिनटैको एउटै छ, दुईटाको सेना र सशस्त्रको मिथ्या आरोपवाला मात्रै छ, प्रहरीकोमा त नक्कली सुकुम्बासी भन्ने शब्द छ। उहाँहरूले कसरी भन्न सक्नुहुन्छ को नक्कली को सक्कली? कानुन पढ्नु पर्दैन। प्रहरी भनेको त त्यसमा पनि सेना र सशस्त्र प्रहरी भनेको मूलभूत रूपमा सेना सुरक्षा सीमा जोगाउनेदेखि धेरै कुरा भयो, सशस्त्र बल प्रयोग गर्ने शक्ति हो। जनपद प्रहरी भनेको, नेपाल प्रहरी भनेको त कानुन कार्यान्वयन गर्ने शक्ति हो, अनुसन्धान गर्ने शक्ति हो।
हो हो,
त्यसले एकैचोटि नक्कली सुकुम्बासी भनेर वक्तव्य निकाल्न मिल्छ? मिल्दैन। पहिलो कुरा। दोस्रो कुरा, त्यसका लागि पनि धेरै तयारी भएको छ, मलाई थाहा छ, हैन? त्यो तयारीका आधारमा सिङ्गो प्रहरी शक्तिको बदनामी गरिएको छ। नक्कली सुकुम्बासी भनेर कसलाई भनिएको छ, जग्गा दिन नहुने भनेर कसलाई भनिएको छ भने लाल पूर्जा भएका मानिसहरूलाई हो। म तपाईँलाई त्यसकारण यहाँ परिभाषामा आउँछु। प्रहरीले किन बोल्न मिल्दैन भने त्यो कानुन विपरीत छ।
भन्नुहोस् परिभाषा।
परिभाषा के हो भने तीन थरी मानिसहरूलाई जमिन दिइन्छ। पहिलो भूमिहीन दलितहरू। भूमिहीन दलितलाई संविधानको धारा मैले अघि भने 40 अन्तर्गत दलितको हक अन्तर्गत जमिन दिइन्छ। त्यो चाहिँ भूमि सम्बन्धी ऐन अन्तर्गतै दिइन्छ। त्यो भनेको र भूमिहीन सुकुम्बासीहरू भनेको वर्गीय हिसाबले एउटै, तर दलित हुनु र गैर दलित हुनुमा मात्रै फरक छ, हैन? नेपालको संविधान र संवैधानिक आयोग, राष्ट्रिय दलित आयोगको अनुसूचीमा भएका जाति, दलित जातिहरूमा भएकाहरू यदि भूमिहीन छन् भने उनीहरू भूमिहीन दलित हुन्, त्यसमा नभएकाहरू भूमिहीन सुकुम्बासी हुन्। यो दुईटा वर्गमा पर्ने के हो त परिभाषा भन्दाखेरि आफ्नो वा आफ्नो परिवारको, हैन, पैतृक सम्पत्ति उहाँहरूको नाममा कहीँ कतैबाट पनि जमिन नभएको वा लाल पूर्जा भएको जमिन नभएको, जमिन त भएको तर लाल पूर्जा कहीँ पनि नभएको आफ्नो वा परिवारको नाममा। त्यो भनेको परिवार भनेको के? बा, आमा, आफू, छोरा, छोरी, श्रीमती, यो परिभाषा। त्यस्ता मानिसहरूलाई हामी दलित समुदायभित्र परे भूमिहीन दलित भन्छौँ, दलित इतरका समुदायलाई हामी भूमिहीन सुकुम्बासी भन्छौँ, हैन?
हजुर हजुर,
उहाँहरूलाई उहाँहरूको लालपूर्जा भएको जमिन देशभर कहीँ कतै नहुने हुनाले उहाँहरूलाई निशुल्क जमिन दिइने व्यवस्था छ।
निशुल्क दलित र दलित भूमिहीन दलितलाई
भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई निशुल्क जमिन दिइन्छ र यसरी निशुल्क जमिन दिँदाखेरि निशुल्क दिने हुनाले उहाँहरूलाई दिने जमिनको मात्रा पनि कम छ।
कम छ।
अब अर्को चाहिँ देशभरि कहीँ कतै आफ्नो वा परिवारको नाममा लाल पूर्जा भएको जमिन पनि भएका, प्रष्ट छ ऐनमा, नियमावलीमा, लाल पूर्जा भएको जमिन पनि भएका आफ्नो वा परिवारको नाममा, तर सरकारी ऐलानी प्रति जग्गा आबाद कमोद गरिरहेका, 10 वर्षभन्दा अघिदेखि आबाद कमोद गरिरहेका, त्यो भनेको भूमि सम्बन्धी ऐनको 8औं संशोधन भएको मितिभन्दा 10 वर्षभन्दा कम्तीमा 10 वर्षभन्दा बढी समयदेखि आबाद कमोद गरेकाहरूलाई पनि जमिन उपलब्ध गराउने प्रावधान छ।
भोग चलन गरिरहेको भन्ने।
आबाद कमोद भनेको भोग चलन गरेको, हैन? बास भए बसिरहेको, सजिलो भाषामा घर बास भए बसिरहेको, खेतहरू भए कमोद गरेको, खनिरहेको, जोतिरहेको, कमाइरहेको मानिसहरूलाई जग्गा दिने व्यवस्था छ। उनीहरूको चाहिँ, उनीहरू र उनीहरूको परिवारको चाहिँ देशभर कहीँ कतै लाल पूर्जा भएको पनि जमिन हुने हुनाले उनीहरूलाई चाहिँ कानुन अनुसार शुल्क लिएर जमिन दिइन्छ। अव्यवस्थित बसोबासीहरूलाई शुल्क लिएर जमिन दिइन्छ। अब यसमा कानुनी रूपमा फेरि भूमिहीन दलित र भूमिहीन सुकुम्बासीहरूको हकमा र अव्यवस्थितको हकमा पनि उहाँहरूलाई जहाँ बस्नुभएको छ त्यहीँ जमिन दिने, मिल्ने जमिन छ भने त्यहीँ जमिन दिइन्छ। भूमिहीन सुकुम्बासी र भूमिहीन दलित र सुकुम्बासीहरूलाई जग्गा दिनुपर्ने छ तर त्यहाँ दिन मिल्दैन भने स्थानान्तरण गरिन्छ। अव्यवस्थित बसोबासी, अघि तपाईँले भनेको लाल पूर्जावाला मानिसहरूलाई चाहिँ आबाद कमोद गरेको ठाउँमा दिन मिल्छ भने दिइन्छ, मिल्दैन भने चाहिँ अर्को ठाउँमा स्थानान्तरण गरिँदैन। यही व्यवहारिक अभ्यास हो, किनभने उहाँहरूको अन्तर्गतै लाल पूर्जा भएको जमिन छ, त्यहीँ जानुहोस् भनिन्छ। यसो गरिने हुनाले यहाँ अहिले ठुलो नक्कली सक्कली भन्नुपर्ने चिजै छैन। दिनपर्नेहरूलाई त्यहीँ दिने व्यवस्था छ, दिन नमिल्नेमा लाल पूर्जा भएकोलाई नदिने व्यवस्था छ, भएकालाई दिने व्यवस्था छ।
ऐन कानुन त आफ्नो ठाउँमा छ। नेपालमा ऐन कानुनको व्याख्या कसरी हुन्छ, कसरी दुरुपयोग हुन्छ, कानुनका छिद्रमा टेकेर कसरी चाहिँ स्वार्थ पुरा हुन्छ, त्यो तपाईँले देख्नु भएको छ।
ऐन कानुनमा छ, त्यस्तो सम्भावनै छैन अहिले। होइन, त्यस्तो अहिले म भूमि आयोगको
भन्नुहोस् न मलाई, आज सुकुम्बासी मोर्चाका अध्यक्ष परिश्रमीजीको चाहिँ 16 कोठेको घर भएको चाहिँ विषय आयो।
ठिक छ, ठिक छ,
उहाँको चाहिँ रोपनीका रोपनी जग्गा भएको प्रमाण छताछुल्ल भइरहेका छन्।
ठिक छ।
उहाँलाई हामीले अब सुकुम्बासी मानिदिनु पर्ने, अव्यवस्थित बसोबासी मानेर उहाँलाई जग्गा दिनुपर्ने हो सरकारले?
म तपाईँलाई अव्यवस्थित बसोबासी मान्छे कसरी हुन्छ भन्ने कुरा भन्छु। त्यसो भएपछि अब
प्लिज ल, कसरी हुन्छ?
तपाईँ झलकमान गन्धर्वको एउटा गीत सुन्नुभएको होला, हे बरै आमाले सोध्लिन् नि खै छोरी भन्लिन् भन्ने एउटा गीत छ, उहाँ बिति पनि सक्नुभयो, हामी बच्चा हुँदै त्यही गीत सुनेर हुर्केको।
सुनेको सुनेकै कालजयी गीत हो।
त्यो गीतको अन्तिममा बटौलीको बजारमा 4 पैसाको सुन छैन, सिरको स्वामिनी बित्दा खस्दाखेरि घर बस्नेलाई थाहा छैन भन्ने छ नि। त्यो बटौली बजार त्यति पुरानो बजार हो, त्यो बजारमा अहिले पनि लाल पूर्जा छैन। तपाईँ बर्दिवास पूर्व पश्चिम रोड जोड्ने बर्दिवास सहर छ, त्यो सहर सबैलाई थाहा छ। बाटोभन्दा माथिको गौरी डाँडा क्षेत्रको ठुलो भेग त्यहाँको जनताको लाल पूर्जा छैन। भालुबाङ बजार छ जहाँ प्रदेशको राजधानी सारिएको छ, भालुबाङका जनताको लाल पूर्जा छैन। उता अत्तरिया छ, त्यो अत्तरिया बजार छ, त्यो बजारका पनि मुख्य बजारको लाल पूर्जै छैन। घर त छन्,
किन छैनन् लाल पूर्जा?
घर त छन् हैन। बौद्ध यहाँ 6 नम्बरमा अहिले यो के अरे नेकपा एमालेबाट निर्वाचित कार्यवाहक मेयरले बस्तीमा डोजर लाउने चाहिँ कुरा गर्दाखेरि यहाँको वडा नम्बर 6 को वार्ड अध्यक्षले सही गर्नु आएन, मान्नु आएन, डोजर लाउन पाइँदैन भन्नुभएको छ। त्यो बौद्धको अधिक ठुलो पङ्क्तिमा, म अधिकांश नभनौँ, ठुलो पङ्क्तिको घरहरू सरकारी ऐलानी प्रतिमा छ।
किन भयो त यो?
किर्तिपुर बजारमा किर्तिपुरको ठुलो चाहिँ हिस्सा 258 परिवार त एउटा उनै भएको परिवार छ, उहाँहरूको पनि लाल पूर्जा छैन, उहाँहरू चाहिँ सोबासी अन्तर्गत पर्छ। देशैभरि मैले अघि भनिनँ तपाईँलाई, सङ्ख्यामा जाँदा पनि हामी आयोगमा हुँदा नै करिब 14 लाख परिवारको निवेदन परेको छ, त्यो सबै स्क्रिनिङ हुने कुराहरू पनि छ। हामी आयोगमा हुँदा नै त्यो मध्येको 10,52,000 परिवारको निवेदन कम्प्युटरमा डाटा एन्ट्री गरिएको थियो, भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको। अहिलेको आयोगले जुन गतिमा काम गर्नुपर्ने हो त्यो गतिमा काम गर्न सकेको छैन। किन सकेका छैन उसले जान्ने कुरा भयो, सरकारले जान्ने कुरा भयो। उहाँहरूले अहिले आइसकेपछि करिब 2 वर्षमा चाहिँ तपाईँको 1 लाख थपेर 11,52,000 प्लस डाटा एन्ट्री गर्नुभएको छ। त्यो सबै परिवार सङ्ख्या हो। त्यतिको जमिनको लाल पूर्जा छैन पाउनुपर्ने लाल पूर्जा, यो देशको ऐन कानुन अन्तर्गत पाउनुपर्ने, त्यो मध्ये केहीले नपाउनु पर्ने होला, उहाँहरूको हट्ला हट्ला।
किन भयो त सर त्यति धेरै मान्छे लाल पूर्जा किन पाएन?
अनि पुराना पुराना आयोगहरू जुन छन् तिनीहरूले पनि काम गर्दा गर्दै बिचमा छुट्याएको छ। कसैको चाहिँ लाल पूर्जा छ, श्रेष्ठता प्रमाणित भएको छैन, कसैको चाहिँ लाल पूर्जा छ, श्रेष्ठता छ, नापी पनि छ, कर चलेको छैन, करतिर चले, यस्ता अधुरा कामहरू छन् थुप्रै होइन। यसको आफ्नो प्रक्रिया छ कानुनी, नापी हुनुपर्ने, नक्सा हुनुपर्ने, त्यसको प्रमाणित हुनुपर्ने, श्रेष्ठता बन्नुपर्ने होइन। श्रेष्ठता भनेको चाहिँ लाल पूर्जा दुईटा भन्छ, एउटा मालपोतमा रहन्छ त्यसलाई श्रेष्ठता भनिन्छ, एउटा जनतासँग घर हुन्छ त्यसलाई लाल पूर्जा भनिन्छ।
हजुर, लाल पूर्जा भनिन्छ।
भनेपछि त्यो दुवै एकै हुनुपर्छ र मालपोतमा भएको श्रेष्ठता प्रमाणित हुनुपर्छ। कतिपयको लाल पूर्जा घरमा छ तर मालपोतमा गएर भूमि आयोगहरूले काम गरे, लाल पूर्जा बाँडे, त्यसलाई लगेर चाहिँ श्रेष्ठता प्रमाणित भएन, पोको पारियो, त्यो पोकै आयोगको दराजमा थन्कियो वा मालपोतको दराजमा थन्कियो, प्रमाणित भएन, ढड्डामा गएन। यस्ता थुप्रै कामहरू भएको करिब 84,600 निवेदन हामी आयोगमा हुँदैखेरि दर्ता भएर त्यो चाहिँ छानबिनको प्रक्रियामा अगाडि बढेको थियो। भनेको तपाईँले भन्नु न 11,52,000 प्लस 84,600 निवेदनलाई जोड्नुभयो भने 12.5 लाख जति मानिसहरूको चाहिँ लाल पूर्जाको अधिकारको बारेमा अहिले छलफल चलिरहेको छ। यसमा 2 लाख तलमाथि भएछ, 10 लाख। त्यो 10 लाखमा एउटा परिवारमा 5 जना छ भन्ने मात्रै सम्झनुहोस्। मैले अहिले 5 पुस्ताको कुरा गरेको छु, बाजेको, बाको, आफ्नो अनि छोराको छ भने नाति समेतको विवरण हालिएको छ त्यहाँ। 5 जना मात्रै, एक एक पुस्ताको एक एकजना मान्नु हो भने 5 जनाको परिवार भन्नु हो भने 10 पञ्चे 50 लाख जनताको लाल पूर्जा अधिकारको कुरा छ। डोजरले चल्छ। बालेनजीले त्यही दशरथ रङ्गशालामा लजमा लगेर राखेर समस्या समाधान गर्छु भने जस्तो समस्या समाधान सम्भव छ? छैन। छैन। छैन भने देशभरको यसो गर्न सम्भव छ त? छैन। छैन भने काठमाडौँ मात्रै डोजर चलाएर हिरो बन्नुपर्ने, स्टन्टगिरी गर्नुपर्ने कारण के छ?
नहेन्द्र सर, हजुरले बडा बडा गम्भीर कुरा गर्नुभयो।
स्टन्टगिरी हो, स्टन्टगिरी हो यो।
11 लाख बढी, झन्डै झन्डै 12
11,52,000 प्लस छ, 900 कति छ डाटा एन्ट्री भएको थियो।
झन्डै झन्डै भनौँ करिब 12 लाख मानिसहरूको लाल पूर्जा छैन।
मानिस होइन, परिवारको
परिवारको 12 लाख परिवार भनेको त्यहाँ त
एकदम छन्।
कतिजना चाहिँ नागरिक छन् त्यो अगण्य छ।
त्यो मध्ये अब म तपाईँलाई भनौँ करिब 88,000 जति जस्तो लाग्छ मलाई अहिले पछिल्लो सबै अपडेट हुँदै गरेको गर्दा 1 लाखभित्र छ भूमिहीन दलित हुनुहुन्छ। करिब 1.75 लाख जति भूमिहीन सुकुम्बासी हुनुहुन्छ। बाँकी करिब 8 लाखभन्दा माथि करिब 9 लाख पुग्न पुग्न 9 लाख जति परिवार चाहिँ अव्यवस्थित बसोबासी हुनुहुन्छ, होइन?
तपाईँले बडो गम्भीर बडो गम्भीर कुरा गर्नुभयो।
म पख्नुहोस्, म यहाँ तपाईँलाई थप्दैछु। यो अव्यवस्थित बसोबासीको सङ्ख्या यति धेरै र चाहिँ सुकुम्बासी र भूमिहीन दलितको सङ्ख्या किन कम भन्दा यो ठ्याक्कै यही होइन। यो बुझ्ने ब्रह्मज्ञानीहरू छन् नि नेपालमा, फेरि नबुझिकन धेरै बुझ्ने। यो सङ्ख्या भूमिहीन दलित र सुकुम्बासी यति भएको पख्नुहोस्, यति होइन।
दलहरूले सुकुम्बासी बनाए भन्छन्, भूमिहीन बनाए भन्छन्, अव्यवस्थित बनाए भन्छन्।
किनभने भूमिहीन दलित र सुकुम्बासीको रूपमा चाहिँ जमिन पाउने थोरै छ। त्यसैले जोसँग आर्थिक कुनै आधार छैन उहाँहरूले चाहिँ त्यसैमा निवेदन हाल्नु भएको छ निःशुल्क पाउन। अब अव्यवस्थितले पैसा तिर्ने हुनाले पाउने अलि बढी छ। त्यसो हुँदा कसैको जस्तै घर र गोठ छ, निःशुल्क पाउँदा घर मात्रै पाउने भयो, अव्यवस्थितमा हाल्यो भने गोठ पनि पाउने भयो भने ऋण खोजेर भयो भने गोठ पनि किन्ने, अव्यवस्थितमै हाल्ने भनेर हाल्नु भएको छ धेरैले। त्यसो गर्दा अव्यवस्थितको सङ्ख्या अव्यवस्थितको नेचुरल्ली पनि बढी छ, होइन? यो र फेरि भूमिहीन दलित र सुकुम्बासीको पनि सङ्ख्या त्यहाँ भएको हुनाले बढी छ। किन बढी छ भन्दा मान्छेको पहाडमा थोरै जग्गा छ, खान पुग्दैन, पहिरोले लयो, केही भयो, पाखो छ, उत्पादन योग्य नै छैन। सहरमा आएर के गर्यो, ऐलानी जग्गा किनेर बस्यो, पर्ती जग्गा किनेर बस्यो, होइन? खेतहरू छ, लाल पूर्जा छैन, खेत छ, वर्षौँ वर्ष पुस्तौँ पुस्तादेखि कमाएको छ। कतिपयले त झाडी फाँडेर बसेको छ, होइन? पुस्तौँ 30 40 50 70 वर्षदेखि कमाएर बसेको छ। उसको मान्नुहोस् एकजनाले त्यसरी बस्नु भएको छ, उहाँको छोरा भयो, नाति भयो, अंशबन्डा भएको छैन। अब एकजना छोरा अब प्रतिभावान हुनुभयो, जस्तै तपाईँहरू जस्तै सञ्चारकर्मी हुनुभयो वा बालेन शाह जस्तै इन्जिनियर हुनुभयो, मेहनत गरेर स्कलरसिपमै, उहाँले त पढाइ पैसा तिरेर पढायो होला, होइन? कोही कर्मचारी भयो, पैसा कमायो, उसले चाहिँ अब के गर्यो भने काठमाडौँमा वा सहरमा 2 आना जग्गा किन्यो अनि अब उहाँको परिवार र उहाँको सबै दाजुभाइ नै अव्यवस्थित बसोबासी भन्छ। किन परिवारको एउटा सदस्यको त 2 आनाको लाल पूर्जा भयो नि त, दुई धुरको।
मानौ
भनेको यस्तो खालको समस्या हुँदा पनि अव्यवस्थितको सङ्ख्या ठुलो छ। प्रहरीको लाल पूर्जा के अरे अघि भनेको विज्ञप्तिले यो सबै सेतो फारम भर्ने अव्यवस्थित बसोबासीहरूलाई नक्कली सुकुम्बासी भन्छ। प्रहरीले त्यो भन्नु पाउँछ? बालेन्द्र शाहले त्यो भन्नु पाउनुहुन्छ? मैले त्यसैले भन्न खोजेको थापाथलीमा पनि पहिलो बागमती कहाँबाट बग्ने हो, कहाँ हो बागमती हो सिमाना छुट्याउनु पर्यो। मेरो कुरा प्रष्ट छ यहाँ, म एकदम म पढ्नुहोस्, म तपाईँलाई थोरै यो ट्र्याकमा ल्याउँछु अनि सहिलो हुन्छ, किनभने यो लिकबाट हट्छ।
नरेन्द्र सर प्लिज।
बागमती नदी कहाँ हो पहिलो त्यो छुट्याउनु पर्यो। नक्सामा बागमती एक ठाउँमा छ, बगिरहेको अर्को ठाउँमा छ, मिलाउनु पर्यो पहिलो, त्यसलाई संशोधन गर्नु पर्यो, मिलाउनु पर्यो। त्यहाँबाट अहिले नदी किनारको सिमाना 20 मिटर हो, त्यो 20 मिटरमा किला ठोक्नु पर्यो। यहाँभन्दा भित्रको जमिन कसैलाई पनि दिइँदैन। कसैको घर छ, आधा गयो गयो, भित्र कसैले पनि पाएन, सकियो च्याप्टर।
कसैको घर त्यहीँभित्रै पर्यो सकियो भने भूमिहीन दलित र सुकुम्बासी छ भने ऊ सार्नु पर्यो, अव्यवस्थित बसोबासी छ भने केही गर्नै परेन, हजुरले नपाउने हुनुभयो, नमस्ते गरेर पठाइदियो, सकियो।
सकियो।
अब उहाँले ठोकेको किलोभन्दा बाहिर पर्नेहरूको हकमा भूमिहीन दलित र सुकुम्बासी छ दिनुपर्ने भयो, अव्यवस्थित बसोबासी भए पनि दिनुपर्ने भयो। यो कुरा टुङ्ग्याउनु पर्यो। यसरी यो टुङ्ग्याउने। अनि छानबिनमा फेरि उहाँले 15 दिनमा ब्रह्मज्ञान प्रयोग गरेर हुन्न नि, छानबिन त उजुर बाजुर हुनु पर्यो, देशभरको सबै चिजहरू ट्र्याक रेकर्डहरू आउनु पर्ला, धेरै चिज होला, त्यो प्रक्रियामा आउनु पर्यो। हाम्रो कुरा यो, नपाउनेले पाओस् भन्ने हाम्रो छैन, सबलाई दिनुपर्छ यो पनि होइन। म यहाँ भन्न चाहन्छु, भरतपुरको वार्ड नम्बर 2 मा हामीले लालपूर्जा बाँड्यौँ।
चितवन
लालपूर्जा बाँड्दाखेरि 6 परिवारले भूमिहीन दलित र सुकुम्बासीको रूपमा हाल्नुभएको रहेछ, तर उहाँहरूको लालपूर्जा भएको जमिन परिवारको निस्को, उहाँहरूको थिएन, अंशभण्डा नभएको परिवारको निस्को। निस्केपछि हो उहाँहरूले हो भन्नुभयो, रद्द गरियो 6 परिवारको, पाउनु भएन।
बालेन
उहाँहरूले अव्यवस्थितको रूपमा भरेको भए फेरि पाउनुहुन्थ्यो होइन। त्यस कारणले लालपूर्जा हुनु वा नहुनु मात्रै जमिन पाउने आधार होइन। कानुनी व्यवस्था लालपूर्जा भएकाहरूलाई पनि अव्यवस्थित बसोबासीको रूपमा चाहिँ दिनेछ। अब म यहाँ बालेनजीलाई प्रश्न गर्न चाहन्छु, लालपूर्जा भएका कसैलाई पनि जमिन नदिने हो भने जो करिब 9 लाख 8,88,000 जति जस्तो लाग्छ मलाई अहिले सङ्ख्या हेर्न सकिन्छ, चाहिँ अव्यवस्थित बसोबासीहरूको जो निवेदन छ ती कसैलाई पनि उहाँले जग्गा दिनुहुन्न त?
जो जो ऐलानी प्रतिमा बसेको छ।
ती कसैले पनि अब जमिन पाएनन् त? ऐलानी प्रतिमा बसेका छन्। सरकारी जमिन भनेकै कि त सरकारी हुन्छ होइन, कि ऐलानी प्रति हुन्छ। सामान्यतया ती मानिसहरू सरकारी ऐलानी प्रतिमा छन् होइन। दिन नदिने नमिल्ने सूचीहरू पनि छ। हामीले काम गर्दा केही ठाउँहरूमा न्यायोचित तरिकाले दिनुपर्छ तर दिने ठाउँ छैन, निषेधित सूचीमा छ। उहाँहरूले अहिले सार्वजनिक सरकारी पनि भन्नुभएको छ, सरकारी ऐलानी प्रति दिन पाउने सूचीमा छ। जमिनको भाषामा चाहिँ सार्वजनिक र सरकारी फरक हो होइन। त्यस कारणले अब दिन नपाउने सूचीको कुरा गरौँ। रेणुदाललाई हटाएर आउनुभएको चर्चित सोभिता गौतमले भाषण गरेर आउनुभएको छ, म लाल पूर्जा दिन्छु, पहिलाकाले दिएनन् भनेर। म उहाँलाई प्रश्न गर्न चाहन्छु, भरतपुरको वडा नम्बर 14 को शिवनगरमा ठुलो गौचरण थियो, त्यो गौचरणमा 35 सालदेखि 900 परिवार बसेको छ। एउटा आयोगले 450 परिवारलाई लाल पूर्जा दिइसकेको छ।
हजुर।
त्यो आयोग त्यो दिँदा दिँदै विघटित भयो। 450 परिवारले लाल पूर्जा पाउन बाँकी छ। त्यहाँ गौचरण छैन, फिल्डबुकमा गौचरण छ, त्यहाँ गौचरण छैन, सार्वजनिक जग्गा हो। त्यो बस्तीको जनताले लाल पूर्जा पाउँछ कि पाउँदैन? सोभिता गौतम कानुन मन्त्री हुनुहुन्छ, निषेधित सूचीमा छ, निषेधित सूचीमा छ। अर्को माडी, सिङ्गो माडी नगरपालिका संरक्षण मध्यवर्ती क्षेत्रमा पर्छ। विद्यमान कानुन अनुसार मध्यवर्ती क्षेत्र निषेधित सूचीमा छ, निषेधित सूचीमा छ। भरतपुरको निकुञ्जको छेउमा थुप्रै वडाहरूको जग्गा जो उहाँको निर्वाचन क्षेत्रमा पर्छ हैन, उहाँको निर्वाचन क्षेत्र, उहाँहरूको जग्गा पनि मध्यवर्ती क्षेत्रमा छ। के उहाँ डोजर लिएर जानुहुन्छ माडीको सबै चाहिँ भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीको घरमा? म प्रश्न गर्न चाहन्छु। तेस्रो, उहाँले बाँदर झुलामै गएर भाषण गरेर आउनु भएको छ। बाँदर झुला पनि त्यो जमिन के हो भन्ने कुरा विवादित छ। त्यहाँ मध्यवर्ती क्षेत्र भनिएको पनि छैन, राष्ट्रिय वन भनिएको पनि छैन, होइन। अब त्यो चाहिँ एउटा त सीमामा पनि केही समस्याहरू रहेछ, त्यहाँ जिल्लागत सीमामा पनि विभिन्न चिजहरू छ।
हजुर।
एक कोणबाट हेर्दा त्यो केसैमा पनि छैन, त्यस कोणबाट जग्गा दिन मिल्ने छ, तर फेरि हामीले त्यो कोणबाट हेर्दाखेरि त्यहाँ जग्गा दिनका लागि अभ्यासहरू गऱ्यौँ, तर फेरि सिङ्गो माडी नगरपालिका नै मध्यवर्ती क्षेत्र हुँदा त्यो वडा नम्बर 9 पर्छ, त्यसमा पनि तपाईँको चाहिँ स्वत मध्यवर्ती क्षेत्रभित्र पर्यो।
हो।
मध्यवर्ती क्षेत्र भनेर छैन, मध्यवर्ती क्षेत्रको सिमानामा छैन, मध्यवर्ती क्षेत्रको समिति बन्छ, त्यो बनेको छैन त्यहाँ, त्यसकारण त्यो होइन। तर पालिकै भएपछि त फेरि अटोमेटिक पर्यो। भनेपछि हामीले ऐन संशोधन गर्ने, म आयोगको उपाध्यक्ष रहँदा ऐन संशोधन गरेर देशभरि पूर्वको चाहिँ वन्यजन्तु आरक्षबाट सुरु भएर साई शुक्लाफाँट वन्यजन्तु आरक्ष पश्चिमसम्म पुग्दा आरक्षहरू र राष्ट्रिय निकुञ्जहरूको धेरै जग्गा वरिपरि मध्यवर्ती क्षेत्रमा पर्छ। त्यहाँ चाहिँ माइग्रेट भएर आउने टाठाबाट ब्राह्मण क्षेत्री उच्च जातका मान्छेहरूले लाल पूर्जा लिइसक्यो। त्यहाँको जो रैथाने मधेसी समुदायको मान्छे, थारू समुदायको मान्छे जो सोझो छ, चमार डोम लगायतको मधेसको दलित समुदायको मान्छेहरू जो त्यहीँ छ, जसले लाल पूर्जा बनाउन सकेन, उहाँहरूको जग्गा अहिले मध्यवर्ती क्षेत्रमा पर्छ। उहाँहरूलाई लाल पूर्जा दिनुहुन्छ है दिनुहुन्न उहाँहरूले? यस्तो सङ्ख्या करिब 3 लाखदेखि 5 लाख परिवार, 3 लाखदेखि के अरे 5 लाख परिवार यस्तो खालको छ।
60 दिनमा दिन्छु भन्नुभएको छ, 60 दिनमा दिन्छु भन्नुभएको छ।
उहाँलाई कहाँ कुन चाहिँ होटल र लजमा राख्नुहुन्छ त्यो अगाडि छानबिन गर्नलाई
उहाँले राख्नु भएको छ किर्तिपुरको एउटा चाहिँ सत्सङ्गमा राख्नु भएको छ, इचङ्गु नारायण नागार्जुनमा राख्नु भएको छ, भक्तपुर बोडेमा राख्नु भएको छ।
मलाई त ठिक छ, ठीक छ, ठीक छ। यो देशका सबै जनताले आफ्नो जग्गा छोडिदिएर हामी चाहिँ उहाँहरूले बनाएको आवासमा बस्नुहुन्छ, बस्न चाहनुहुन्छ भने मेरो रोकटोक छैन। तर के यो देशका 70 लाख मान्छे सबैलाई लजमा राख्न सम्भव छ? कति दिन राख्नुहुन्छ? त्यो लजमा राख्ने कुरा पनि म यहाँ प्रश्न उठाउन चाहन्छु। कुन बजेटमा, कुन कार्यक्रममा कहिले पास गरिएको छ नेपाल सरकारको सुकुम्बासीहरूलाई लजमा लगेर राख्नका लागि? बेरोजो निस्कनेवाला छ भोलि।
भएको प्रयोग नभएको भवनमा राख्न,
त्यो पाइन्छ, रहर छ, बालेन शाहको घर चलाएको हो र?
आफ्नो जनतालाई एउटा सरकारी आवासमा राख्न नपाउने।
होइन होइन, पहिला पहिला त विशेष अधिवेशन गर्नुहुन्छ संसदको, वा सरकारको विशेष बजेट ल्याउनुहुन्छ, वा अध्यादेश ल्याउनुहुन्छ, के ल्याउनुहुन्छ उहाँको कुरा हो। बजेट छैन, बालेन शाहले घर चलाएको हो र? ए यति पैसा यसरी चलाम भनेर श्रीमतीलाई दिएर चलाए जस्तो हो र? सुकुम्बासीहरूलाई लजमा राख्ने कार्यक्रम र बजेट कहाँ छ? मलेपले भोलि चाहिँ बेरोजो निकाल्यो भने के हुन्छ? कार्यक्रमै छैन, बजेट नै छैन। उहाँलाई लायो, पहिला डोजर ठोक्न लागेको, यिनलाई ठोक्न सकिएन, ठोकिदिने अहिले भन्ने लायो, ठोक्नुभयो। लजमा अहिले जनता लजमा गएको छ? छैन।
एउटा कुरा भनौँ नरेन्द्र सर, हजुर भूमि आयोगको पूर्व उपाध्यक्ष, तपाईँहरूले नि त यतिका वर्षसम्म तपाईँहरूसँग कानुन थियो, 2072 सालमा तपाईँहरूकै नेतृत्वमा चाहिँ संविधान बन्यो, संविधान बनेर यस्ता यस्ता चाहिँ व्यवस्थाहरू राख्नुभयो, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी सबैका लागि यति राम्रो राम्रो कानुनी व्यवस्था गर्नुभयो।
15 दिन भनेको भन्नुहोस् भन्नुहोस्,
दिन त तपाईँहरूले पनि नदिएको हो नि त। आज 15 दिनमा दिन्छु भन्दैछ त बालेन सरकारले, तपाईँहरूलाई टाउको दुखाइ कहाँ भयो?
ठीक छ। पहिलो दिनुहोस् न, हामी हेर्न चाहन्छौँ। तपाईँले अघि भने जस्तै सुकुम्बासीले आफ्नो चिजहरू छोडिदिएको छ, किन छोड्यो भन्ने पनि फेरि म भन्छु। यहाँ बस्ती बस्तीमा गइएको छ, प्रत्येक मानिस बुढा बुढी सबैलाई गएर भनिएको छ। पहिला बस्ती हटाउँदा माओवादी सरकारमा थियो, गृह मन्त्रालय उसँग थियो, सशस्त्र प्रहरी र जनपद प्रहरी उसको कमान्डमा थियो, त्यो आएन, नगर प्रहरी मात्रै थियो, तपाईँहरूले प्रतिरोध गर्नुभयो। अहिले हामीसँग 2/3 बहुमतको सरकार छ, हामी चाहिँ सेना ल्याउँछौँ। तपाईँले मिडियामा नि सुन्नु सक्नुहुन्छ, सञ्चारकर्मीहरूले भन्नु 15,000 प्रहरी परिचालन हुँदैछ, सञ्चार माध्यमहरूले भनेका छन् होइन।
हो हो,
सशस्त्र प्रहरी आउँदैछ हजारौँको सङ्ख्यामा, मैले देखिरहेको छु, आइरहेको छ होइन। सेना ल्याइन्छ, सेनासँग अटोमेटिक गन हुन्छ, अटोमेटिक गन हुन्छ। हामी पनि तपाईँहरूलाई घुँडाभन्दा मुनि गोली हान्ने आदेश छ भनेर तर्साइएको छ, थर्काइएको छ।
गोली हान्यो त, गोली हानेर बस्ती खाली गर्नु पर्यो,
बस्ती बस्तीमा, बस्ती बस्तीमा पक्नुहोस् पक्नुहोस् न, बस्ती बस्तीमा। अनि त्यति भनिसकेपछि मान्छेले नछोडेर के गर्छ? एउटा सबैभन्दा गरिब, सबैभन्दा उत्पीडित वर्गको मान्छे जोसँग सब आधार सिद्धिएर तपाईँको गनाउने चाहिँ खोलाको आडमा आएर बसेको छ, त्यसलाई सेना राखिएको छ ब्यारेकमा।
गोली हानेर बस्ती खाली भयो।
सेनाको ब्यारिकेड तोड्न सक्छ जनताले?
एकचोटि सम्झिनुहोस् न, 69 सालमा बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि तपाईँकै सहयात्रीले कसरी चाहिँ बल प्रयोग गरेर बस्ती खाली गराउनु भएको थियो।
म तपाईँलाई त्यही भन्छु। म त्यस कारणले डाक्टर बाबुराम भट्टराईलाई म हिजो पनि मुर्दाबाद भनेको, आज पनि मुर्दाबाद भन्छु।
आज त्यो परिस्थिति बन्यो त कति शान्तपूर्ण रूपमा बस्ती खाली भयो।
त्यस कारणले होइन, बाबुराम भट्टराईले त्यति बेलाको एकीकृत नेकपा माओवादीको निर्णय बिना पहिलो उहाँ सरकार बनाउँदै अपवित्र धोबीघाट गठबन्धन बनाएर सरकारमा आउनुभयो। त्यसपछि उहाँले बिप्पा सम्झौता, राष्ट्रघाती बिप्पा सम्झौता गर्नुभयो र जुवा खेले भन्नुभयो। बाबुरामको चाहिँ पेवा हो यो देश जुवा खेल्नलाई होइन, उहाँ गलत हो त्यति बेला पनि, त्यो पार्टी निर्णयमा भएको होइन, त्यस कारणले पार्टी पनि फुटेको छ, पार्टीले त्यसको स्वामित्व लिएको छैन। त्यसपछि उहाँले सुकुम्बासी बस्तीमा डोजर लाउँदा हामी किसान सङ्घबाट विरोधमा विज्ञप्ति निकालेका छौँ, प्रदर्शन गरेका छौँ। सुकुम्बासी सङ्घले, किसान सङ्घले, पार्टीले त्यसको विरोध गरेको छ। र उहाँ माओवादी थिएन, जनयुद्ध त लड्नुभयो, एउटा इतिहासमा एउटा काम गर्नुभयो, त्योभन्दा पछि उहाँमा मार्क्सवादी लेनिनवादी चेत थिएन, कम्युनिस्ट सर्वहारा चेत थिएन भन्ने त अहिले उहाँ कहाँ हुनुहुन्छ? मार्क्सवाद छोड्नुभयो, लेनिनवाद छोड्नुभयो, कम्युनिस्ट पार्टी छोड्नुभयो, झन्डा छोड्नुभयो, महिनाको कतिचोटि कुन कुन देशमा कहाँ कहाँ भ्रमण गर्न जानुहुन्छ, को को नेताको के के मिलाउन हिँड्नुहुन्छ, कहिले फलानु थाहा चाहिँ भ्रष्टाचार प्रमाणित भएन भने चाहिँ झुन्डेर मर्छु भन्नुहुन्छ, कहिले के भन्नु, उहाँको कुरा गरी साध्यै छैन। उहाँ गलत हो, त्यो पार्टी निर्णयमा भएको होइन। हामीले हिजो पनि उहाँको त्यो निर्णयलाई मुर्दाबाद भनेको, अहिले पनि मुर्दाबाद भन्छौँ।
तर जति जे भए पनि त्यति बेला सरकार माओवादीकै थियो। त्यति बेला सुकुम्बासीमाथि कसरी बुट बजारेर थापाथली कसरी खाली भएको थियो त्यो तपाईँले देख्नु भएको छ।
हामीले त्यसको हिजो डाक्टर बाबुराम भट्टराईले गरेको भए पनि त्यो गलत हो,
आज त्यो भएन नहेन्द्र सर, आज त्यो भएन, शान्तिपूर्ण तरिकाले भयो सबै।
डाक्टर बाबुराम भट्टराईले गरेको भए पनि त्यो गलत हो, त्यो बालेन्द्र शाहले गरे पनि गलत हो, म भोलि प्रधानमन्त्री भएर आफैले गरेँ भने पनि गलत हो। गलत कुरा गलत हो।
तर आज शान्तिपूर्ण तरिकाले भयो सर।
सेना ल्याएर तिमीहरूलाई मार्छौँ, घुँडामुनि गोली हान्छौँ, सबैलाई अघिल्लोचोटि घाइते भएको ऋण तिर्न सकेका छैनस्, अहिले घाइते हुन्छस्, सबै परिवार घाइते हुन्छ भनेपछि जनता बाध्य हुन्न, तर्सन्न।
एउटा कुरा भनौँ नहेन्द्र सर,
तपाईँलाई सुन्नुहोस् एकछिन, अब सुन्नुहोस्, यो यहाँको यो पुरै बस्ती लालपूर्जा भएको जमिन लाएर तिमीहरू सबलाई बालेनले यहाँबाट हटाउने भन्नुभएको छ। हाम्रो बालेन शाह प्रधानमन्त्रीको वरिपरि यहीँ तल जानुहोस् न, तिनकुनेको बालेन्द्र शाहको घर वरिपरि 1 किलोमिटर सबै कसैको नि घर हुन चाहिएन, उहाँलाई त्यो मन परेन, तपाईँहरू घर भत्काउनु पर्यो, सेना आउँछ, प्रहरी आउँछ, डोजर आउँछ, तपाईँहरूको घुँडामुनि प्रत्येकको गोली हानिन्छ, घर खाली गर्नुहोस् नभए डोजर लाग्छ भन्यो भने लालपूर्जा भएको मान्छे भाग्दैन। त्यही गरिएछ। सेना मैले अहिले भने नि, मनोहरामा अहिले सेनाको ट्रक छ, त्यहाँ सेना परिचालन गर्ने निर्णय कहाँ भएको छ? बिहान फर्स्ट रोमा सेना राखिएको छ। अनि सेना लाएर सेना पहिलो सेना प्रयोग गर्ने कहाँ हो? हिजो सिंहदरबार जल्दा सेना परिचालन नहुने, लाज लाग्दैन? सेनाले पनि आफ्नो इज्जत गुमाएको छ अहिले। त्यत्रो चाहिँ हाम्रा धरोहरहरू गुमे, सर्वोच्च अदालत जल्यो होइन, राष्ट्रपति निवास, सेनाको परमाधिपतिको चाहिँ कार्यालयको एउटा क्षेत्र क्षतिग्रस्त भयो, देशभर अरबौंको खरबौंको सम्पत्ति चाहिँ ध्वस्त भयो, सेना मौन बस्यो। आज सुकुम्बासीको बस्तीमा सुकुम्बासीको छातीमाथि चढ्नलाई सेना आएको छ।
यसको त इतिहासले समीक्षा गर्छ नहेन्द्र सर, तर एउटा प्रश्न सोधौँ नहेन्द्र सर,
गर्छ, गर्नुपर्छ, भन्नुहोस्,
तपाईँ तत्कालीन नेकपा माओवादी केन्द्रको नेता, हाल नेपाली कम्युनिस्ट, अहिले नेपाली कम्युनिस्ट पार्टीमा हुनुहुन्छ, तपाईँ भूमि आयोगको पूर्व उपाध्यक्ष हो, तपाईँहरूलाई अहिले सुकुम्बासीको जीवनको माया लागेको छ, सेना लगाएर बन्दुक दागेर चाहिँ यिनीहरूले खाली गराए भन्नुभएको छ नि, त्यो भनेको सुकुम्बासीको माया गरे हो नि।
अहिले पनि हो, हो हो हो,
हिजो अघिल्लो वर्षसम्म बाढीले सुकुम्बासीलाई बगाउँदाखेरि, बागमतीले बगाउँदा, मनोहराले बगाउँदाखेरि तपाईँहरू के हेरेर बस्नु भएको थियो?
एकदम एकदम साह्रै मिठो कुरा गर्नुभयो, धेरै धन्यवाद।
त्यति बेला सुकुम्बासीको माया लागेन? त्यति बेला तपाईँहरूलाई माया लागेन?
पहिलो अब यहीबाट म कुरा सुरु गर्छु। मनोहरामा चाहिँ बाढी लाग्दा पनि हाम्रो साथीहरूले त्यहाँ पहिलो चरणमा लाग्दा रोक्नलाई विभिन्न कोसिस गर्नुभयो, पछि बाँधहरू खोल्नु पनि भयो। एकचोटि बालेनजीले लगाएको चाहिँ वाललाई भत्काउनु भयो, केही साथीहरू जेल पनि बस्नुभयो होइन। मनोहरामा हुँदा, पछि यहाँ बाढी हुँदा, रेणुदाल मेयर हुँदा नारायणी नदी जो नेपालको सबैभन्दा गहिरो र ठुलो नदीमध्येको एउटा गहिरो नदी नारायणी होइन, ठुलो कोशी हो, गहिरो नारायणी, नारायणीमा तटबन्ध गर्नुभयो। यहाँ यत्रो बागमतीको खोलोमा चाहिँ आउने बनाइयो किन? क्युबाले हवाना चाहिँ तपाईँको समुद्रको किनारमा छ, म हवाना गएर आएको छु, हवाना रोकेको छ, समुद्रको छाल रोक्ने गरेर चाहिँ वालिङ गरेको छ। बागमती रोक्न नसक्नु त सरकारको कमजोरी हो। बागमतीमा बाढी आउँदा के हो, म सधैँ त्यहीँ छु। डोजर लाउने भने पनि अस्ति म 10:30 बजे 11 बजेसम्म सुकुम्बासी बस्ती यहाँ थिएँ, अहिले पनि म बस्तीहरू पुगेर आएको छु।
त्यो तपाईँहरूको त्यो उपस्थिति, तपाईँहरूको त्यो उपस्थिति मात्रै भोट बैङ्कको लागि भयो भनिन्छ क्या?
जनताको दुःख सुख बग्नुहोस्। हामी जब बाढी आयो नि, त्यस्तो होइन, जब बाढी आयो रेस्क्युमा सबभन्दा धेरै वाइसिएल गएको छ, हामी गएको छौँ। बल्खुको बस्ती पुरै सफा गर्न मैले मेरो नेतृत्वमा सफा गरेको अहिलोचोटिको बाढी आउँदा अध्यक्ष प्रचण्ड सुन्नुहोस्, अध्यक्ष प्रचण्ड पख्नुहोस्, अध्यक्ष प्रचण्ड स्वयं त्यहाँ पुगेर अभियानको सञ्चालन गर्नुभएको छ।
गोहीको आँसु बगाएर के गर्नु सर? गोहीको आँसु बगाएर के गर्नु? जग्गा दिनु भएन, भूमिहीन बनाउनु भयो।
त्यो पुरै हिलो सफा गर्न हामीले डोजर चलाएका थियौँ, बस्ती भत्काउन होइन, हिलो सफा गर्न। त्यसको पार्टीले खर्च बेहोरेको थियो। हामीले त्यहाँ पानीको व्यवस्था गरेका थियौँ, ट्याङ्कीहरूको व्यवस्था गरेका थियौँ, हिजो हामी विपदमा पर्दा पनि सधैँ सुकुम्बासीको साथमा थियौँ। जब सुकुम्बासी बस्ती थापाथलीमा डोजर लाउन गयो, त्यहाँ हाम्रै साथीहरू, सुकुम्बासी साथीहरू, हाम्रो पार्टीसँग आबद्ध सुकुम्बासी साथीहरूको नेतृत्वमा प्रतिरोध भएको थियो। तिनकुनेमा दुई जम्का कोसिस गरिएको थियो, हाम्रै साथीहरूले प्रतिरोध गरेपछि त्यो रोकिएको थियो। मनोहरामा दुई पटक कोसिस गरिएको थियो, हाम्रै साथीहरूले प्रतिरोध गरेपछि त्यो रोकिएको थियो। त्यसैले सुकुम्बासीको विपदमा पनि हामी सधैँ साथ छौँ। म यसलाई यहीँ सक्दै हिजो के गर्नुभयो भन्नेमा जान्छु। हामीले हिजो के गर्यौँ भने 46मा लोकतन्त्र आयो, त्यसले जसरी काम गर्नु पर्थ्यो सकेन। 52बाट जनयुद्ध भयो। यो देशका सुकुम्बासी अहिले बनेका होइनन् नि, धेरै पहिलादेखिका हुन्। ती जनतालाई विभिन्न ठाउँमा व्यवस्थापन गर्ने, तिनको अधिकारको लागि लड्ने माओवादीले काम गर्यो।
हजुर,
62-63को जनआन्दोलन भयो। जनआन्दोलनपछि हामीलाई संविधान बनाउन, मूल कुरा त संविधान बनाउने कुरा भयो, तपाईँलाई थाहा छ।
संविधान बन्यो।
पहिलो प्रचण्ड सरकार बन्यो, उसले भूमि सुधार गर्नका लागि उच्च स्तरीय भूमि सुधार आयोग बनायो, तर त्यो आयोगले रिपोर्ट दिन नपाउँदै त्यो विघटन भयो। त्यसपछिका सरकारहरू टोटल्ली कोएलिसनमा आधारित भए। पहिलो संविधान सभा विघटित भयो, किनभने भूमि सुधार गर्नलाई पनि संविधानले त गाइड गर्नु पर्यो, हैन? पहिलो संविधान विघटन भयो संविधान सभा, दोस्रो संविधान सभामा माओवादी कमजोर भयो, तर पनि सम्पत्तिको हकमा समेत धारा 26मा जस्तो लाग्छ मलाई सम्पत्तिको हक, त्यसमा पनि भूमि सुधार गर्ने कुरालाई यसले बाधा गर्दैन भनेको छ। भूमि सुधारको कुरा संविधानमा छ 72सम्म, संविधानका लागि लडाइँ लडियो। 74मा आउँदाखेरि स्थानीय तहहरू बनाउने कुरा, संविधान कार्यान्वयन गर्ने कुरा, सङ्घीयता लागू गर्ने कुरा, हजारौँ गाउँपालिका गाविसहरूलाई गाउँपालिकामा बदल्ने, नगरपालिका बनाउने, स्थानीय तहलाई बनाउने र सिंहदरबारको अधिकार जो चाहिँ जनप्रतिनिधिविहीन थिए सन् 58-59 सालदेखि, तिनलाई जनप्रतिनिधि दिने कामहरू सुरु गरियो 74मा। त्यसपछि नेकपा हुँदा ऐन संशोधन भयो, हाम्रै पहलकदमीमा, कतिपय हामीले भने जस्तो भएन, होइन? त्यति बेला अब तत्कालीन प्रधानमन्त्री केपी ओलीको जिद्दीदेखि सबै चिज सबैले बुझेकै छ, कैयौँ कुरा हामीले भनेको जस्तो भएन, तर पनि ऐन संशोधन गर्ने काम भयो। तत्कालै भूमि आयोग गठन गरेर जाने कुरा अध्यक्ष प्रचण्डले धेरैचोटि भन्नुभयो, उहाँले ढिलाढाला गर्दा त्यो ढिला भयो। ढिला भए पनि उहाँले चाहिँ अन्तिममा आफूले छोड्नुपर्ने बेलातिर चाहिँ भूमि आयोग गठन गरेर केही काम सुरु गर्नुभयो।
यदि आम मान्छेको बुझाइ मलाई भन्ने मौका दिनुहुन्छ भने नहेन्द्र सर, सबैले के भन्छन् भने यो करिब करिब 1-2 दशकको बिचमा कैयौँ 25-30वटा जति चाहिँ आयोग बन्यो होला भूमि समस्या समाधान गर्छु भनेर, ती सबै राजनीतिक भागभन्डाको लागि बने, आफ्ना दलका कार्यकर्ता भर्ती गर्नको लागि बने, छिनछिनमा गठन हुने छिनछिनमा विघटन हुने, त्यो भूमि समस्या समाधानको लागि थिँदै थिएन।
त्यसमा पख्नुहोस्, त्यसमा अब आयोगहरू धेरै बने। गणतन्त्र आइसकेपछि वा 62-63को आन्दोलनपछि एउटा आयोग भक्ति लामिछाने आयोग बन्यो। त्यो आयोगले भर्खरै चाहिँ फारम बाँड्दा बित्तिकै विघटित भयो। अर्को शारदा सुवेदी आयोग बन्यो, त्यसले काम नहुँदै चाहिँ त्यो कानुनी समस्यामा परेर त्यो पनि विघटित भयो। त्योभन्दा बाहेक चाहिँ आयोगहरू बनेको भनेको भूमि सुधारको लागि सुझाव दिने आयोगहरू बने, सुकुम्बासीहरूलाई जमिन दिने गरेर भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई जमिन दिने गरेर बनेको चाहिँ आयोग देवी गेवाली आयोग थियो। त्यसले जुन गतिमा काम गर्नु पर्थ्यो गर्न सकेन। नसकिसकेपछि नयाँ आयोग बन्यो, त्यसको म उपाध्यक्ष थिएँ। म त्यहाँबाट तपाईँलाई भन्छु, देशभरि केही अघिल्लो आयोगले पनि निवेदनहरू लिएको थियो, हामीले त्यो समेतलाई जोडेर करिब 14 लाख निवेदनहरू लिएका छौँ। 728वटा स्थानीय तहहरूमा सम्झौता गऱ्यौँ, त्यो मध्ये काठमाडौँ पनि एक हो। त्यहाँ चाहिँ वडा वडामा लगत सङ्कलन गर्ने काम भयो, घर घरमा गएर लगत सङ्कलन गर्ने कामहरू भयो। यो काम कम हो। एउटा डाटा इन्ट्री गर्न सुरुमा त 1-1.5 घन्टा लाग्थ्यो। हामीले सिस्टमलाई अपग्रेड गऱ्यौँ र त्यसलाई पछि छिटो हुने बनायौँ। त्यो छिटो हुनु भनेको पनि झन्डै आधा घन्टाको काम हो। एउटा डाटा 5 पुस्ताको डाटा इन्ट्री गर्ने, उनीहरूका सबै प्रमाणहरू स्क्यान गरेर इन्ट्री गर्ने, फोटो नागरिकतादेखि औँठा छापदेखि सबै कुरा त्यो गरेर मैले आयोग विघटन हुने दिन, मैले आयोग छोड्ने दिनसम्म जिरोबाट इन्ट्री गरेको 10,52,000 मानिसहरूको सबै प्रमाणहरूलाई कम्प्युटरमा ल्याएँ। विगतमा सबै हस्तलिखित हुन्थ्यो, कसैले जग्गा पायो होइन, उसले चाहिँ मान्नुहोस् न फेरि दुरुपयोग गर्न चाह्यो भने गर्न सक्थ्यो,
भनेको सुकुम्बासी, अव्यवस्थित बसोबासी र भूमिहीन दलित चिनेको भनेको पुष्पकमल दाहाल नेतृत्वको सरकारले मात्रै हो
अब चाहिँ के भयो, अब शेरबहादुर देउबाको नेतृत्वमा बनेको सरकार हो, त्यसको चाहिँ पछि पुष्पकमल दाहाल नेतृत्वको सरकारमा पनि निरन्तरता भयो। उहाँहरू दुवै कोएलिसन सरकारमा थियो, नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको कोएलिसन सरकारले गर्यो। त्यसपछि तपाईँ अहिले भन्नुहोस् कि अहिले त्यो सङ्ख्या 10,52,000 हो। त्यो म एकदम प्रष्ट भन्न चाहन्छु, त्यो 10,52,000 अहिले 11,52,000 प्लस पुगेको छ। यो डाटा इन्ट्री गर्ने काम त्यत्तिकै जग्गा बाँड्दै हिँडेर हुन्छ होला र? हुन्न नि त। 70 लाख अझ बढी छ सङ्ख्या। तपाईँ डाटा इन्ट्री गर्ने प्रत्येक व्यक्तिको नामको कुरा गर्नुहुन्छ भने त्यो अझ धेरै छ। त्यो सारा डाटा प्रमाणहरू बनाएर कम्प्युटरमा राख्ने, सिस्टमेटाइज गर्ने कामलाई समय लाग्दैन? लाग्छ, लाग्छ।
लाग्छ। नहेन्द्र सर, हामी जाँदा जाँदै अन्तिम अन्तिम समयमा पनि छौँ। अब
लाल पूर्जै पनि म थपेँ, लाल पूर्जै वितरण पनि हामीले 5353 लाल पूर्जा वितरण गरेका थियौँ, करोडौँ राजस्व उठाएका थियौँ, 2,50,000 कित्ताभन्दा धेरै जमिन नापजाँच गरेका थियौँ, करिब 8 लाख निस्सा तयार गरेर वितरण गर्ने स्थितिमा बनाएको थियौँ। भनेको एउटा ठुलो सङ्ख्यामा काम भएको छ। त्यसैले अब काम कहाँ हो त भन्दाखेरि यो सरकारले अहिले आयोग छ, स्थानीय तहहरू सबैलाई सहयोग गर्ने, जनशक्ति नपुगे थपिदिने होइन, वडामा सहजीकरण समिति छ, स्थानीय तहमा सहजीकरण समिति छ, त्यहाँ चाहिँ पर्यो भने रासोपाका मान्छेहरू पनि थप्ने, हामी ठुलो पार्टी हो ल अलि धेरै चाहियो हामीलाई भने नि भयो, त्यहाँ राष्ट्रिय मान्यता प्राप्त सबै दलहरू हुन्छ, त्यहाँ राजनीतिक स्वार्थ हुन सम्भव छैन।
हजुरले अन्त्यमा भनिदिनुहोस् न त, अब प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले 15 दिनभित्रमा हामी छुट्याउँछौँ, हामीले डिजिटल प्रोफाइलिङ तयार गरेका छौँ, को वास्तवमै चाहिँ उहाँहरूलाई भूमि आवश्यक छ, उहाँहरूलाई जग्गा दिनुपर्नेछ, उहाँहरूलाई लालपुर्जा दिनुपर्नेछ, उहाँहरूलाई हामी दिन्छौँ भनेर भन्नुभएको छ।
अब यो सबै पहिलो त बकवास हो के।
यो सम्भव छ कि छैन?
काठमाडौँको थापाथली मात्रै सम्झनुहोस्, त्यो काठमाडौँको वडा नम्बर 11 हो। वडा नम्बर 11 को सुकुम्बासी भनेको नदी किनारको मात्रै हो। यहाँको नेवार समुदाय जसको चाहिँ जमिन छैन, लाल पूर्जा छैन, उसको लगत लिनु पर्दैन, उसलाई जग्गा दिनु पर्दैन।
पर्छ, पर्छ,
काठमाडौँभित्र काँड समुदायको जनता छ, उसलाई लाल पूर्जा, उसको भूमिहीन छैन भने उसलाई जमिन दिनु पर्दैन।
पर्छ।
यहाँको तामाङहरू जो आदिवासी हो, जसले चाहिँ काठमाडौँलाई तलाउलाई काटेर चाहिँ, पुष्पलालको लेख छ एउटा, तलाउ काटेर मञ्जुश्रीले एकचोटि हानेर भने होइन, यहाँको तामाङहरूले तलाउ काटेर चाहिँ तपाईँको यो बस्ती बसाएको, त्यो तामाङहरू यदि चाहिँ लाल पूर्जा विहीन छ भने त्यसलाई जमिन दिनु पर्दैन। अनि मनपरी चलाएर हुन्छ, कसैले थापाथलीको एउटा कुनाको दिने, कसैले पोखराको एउटा कुनाको दिए, समस्या यसरी समाधान हुन्छ। यो त समस्या गिजोल्ने र बिथोल्ने कुरा हो। समस्या समाधान गर्ने कुरा के हो भने उहाँले सुनिता डङ्गोललाई भन्नु पर्यो भूमि आयोगको काम सुरु गर्नु, वडा वडाबाट लगत लिनु पर्यो प्रत्येकलाई, थापाथलीको बस्ती मात्रै होइन, वडा नम्बर 11 काठमाडौँको सबै वडा नम्बरहरूबाट 32वटै वडाबाट लगत लिनु पर्यो, लगत प्रविष्टि गर्नु पर्यो, उजुर बाजुर गर्ने छानबिन गर्नु पर्यो, फिल्डमा गएर भेरिफाई गर्नु पर्यो, त्यसपछि कसलाई लाल पूर्जा दिनुपर्ने हो।
अहिले फेरि त
त्यसपछि स्थानीय तहले सुनिता डङ्गोलको नेतृत्वमा टिम बन्छ, उसले भेरिफाई गर्नु पर्यो, जिल्लामा पठाउनु पर्यो, जिल्लाबाट मालपोतबाट देशभर यिनको लाल पूर्जा छै छैन भनेर खोज्नु पर्यो। त्यो भूमिहीन दलित र सुकुम्बासीको हकमा अव्यवस्थितको लाल पूर्जा भए पनि पाउने व्यवस्था छ होइन, त्यो गरेपछि बल्ल लाल पूर्जा दिने हो। यसरी समस्या समाधान हुन्छ वा 32वटा वडाको सबै छोडेर थापाथली वा 5वटा 7वटा बस्तीमा डोजर हानेर समस्या समाधान हुन्छ? यो नाटक हो, स्टन्ट हो
एउटा कुरा एउटा कुरा सर, जस्तो अहिले सोसल मिडियामा जुन देखिएको छ नि, टक्क आउँछ आज काठमाडौँ महानगरपालिकाभित्रको थापाथलीमा चाहिँ यसरी चाहिँ डोजर चल्यो भनेर ठक्क सफा हुन्छ, डोजरले सफा गर्छ, त्यहाँ हरियाली हुन्छन्, सडक राम्रो बन्छ, बागमतीमा पानी कलपल बन्छ। एआईले त्यस्तो भिडियो बनाएर हालिरहेको छ।
बनाएको छ। म पनि एआई केही समयदेखि एआई म पढिरहेको मान्छे हुँ।
खास के यो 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 थापाथली जस्ता मनोहरा जस्ता
बालेन्द्र शाह र उहाँको सरकार धनीहरूको सरकार हो, दलाल पुँजीपति वर्गको सेवा गर्ने सरकार हो। उहाँहरूको सम्पत्ति विवरणबाट प्रश्न छ, उहाँहरूको सरकारमा समानुपातिकमा को को उम्मेदवार हुनुहुन्थ्यो, को हुनुहुन्छ, अहिले को छ, सम्पत्ति विवरण प्रश्न छ। उहाँहरूले गर्न के खोज्दै हुनुहुन्छ भने गरिबको जमिन घर बा सिद्ध्याएर धनीहरूले घुस खाएर भ्रष्टाचार गरेर कमाएर बोसो लायो भने त्यो बोसो पगाल्नका लागि पार्क बनाउँदै हुनुहुन्छ। गरिबका लागि घरभन्दा धनीको बोसो घटाउने पार्क यो सरकारको प्राथमिकता हो। त्यसकारण यो सरकार गरिब विरोधी हो। यसले सुकुम्बासी, किसान, मजदुरहरूलाई, दलितहरूलाई घृणा गर्छ। त्यसकारण यो गलत छ। यसले लिएको यो बाटो नै सही छैन। विकास निर्माण गर्न त्यही थापाथली मात्रै हो नेपालमा ठाउँ।
देशभरि ठाउँ छैन, जहाँ गरे पनि हुन्छ त। देशभरि यत्रो चाहिँ हाम्रो 1,47,000 किलोमिटरभन्दा बढी फैलेको नेपालमा विकास गर्नका लागि त्यही थापाथली, त्यही मनोहरा, त्यति मात्रै हो जग्गा, जहाँ गरे नि भयो नि त विकास। विकास गर्न चाहेको भए जहाँ गरे नि भयो। हजारौँ स्कुलहरू खोले भयो, हजारौँ ठुला ठुला अस्पतालहरू बनाए भयो,
झापाबाटै सुकुम्बासीको समस्या समाधान गर्न सुरु।
झापाबाटै सुरु गरे भयो, पहिला आफ्नो क्षेत्रबाटै गरे भयो। झापामा गएर उहाँले यसरी नै डोजर लाएर अनि छानबिन गर्न सुरु गर्न सक्नुहुन्छ? सक्नुहुन्न। उहाँले गरेको चिज गलत छ। अहिले जो भ्रममा छन् उनीहरूले यो भ्रमबाट मुक्त हुनेछन्। अब सोसल मिडियाको कुरा जहाँसम्म आएको छ, दुईटा कुरा छ। सोसल मिडिया त कहाँसम्म भने कोही त्यो सुकुम्बासीको अधिकारका लागि आउँदा आज मैले देख्दै थिएँ, त दलाल भनेर सोसल मिडियाले गाली गरेर लखट्नेहरू थिए। तिनका दुईटा कारण छन्। एक थरी धनीहरूको पक्षमा लाग्ने, बालेनजीले जे गरे पनि सही भन्ने, सब चिज बसाउने उहाँको खालका सोसल मिडिया उहाँले तयार गरेका, उहाँले फन्डिङ गरेका वा अरू कुनै तरिकाले बालेनको पक्ष पोषण गर्ने, उहाँहरूको भाषामा झोला बोकेर हिँड्ने झोले जस्ता कार्यकर्ताहरूलाई झोले भन्नुहुन्छ नि, बालेनले जे गरे पनि सही भन्ने के आफ्नो दिमागको विवेकको प्रयोगै नगर्ने सोसल मिडियाहरू छन्, तिनले त्यसको समर्थन गरिरहेका छन्। एक, दुई, दोस्रो भनेको सोसल मिडियामा अहिले स्टन्टिङ किन भइरहेको छ भन्दा सोसल मिडिया पैसा कमाउने साधन भएको छ। त्यसले सही सूचना दिने भन्दा पनि त्यो चिज दिन चाहन्छ जसको भ्युवर बढी होस्, भाइरल जाओस्, मोनिटाइजेसनमा डलर आओस्। डलर कमाउनका लागि सुकुम्बासीको जिन्दगीमाथि खेलवाड गरिँदैछ। त्यो चिज सोसल मिडियाका साथीहरूलाई पनि कृपया यस्तो नगर्दिन म अनुरोध गर्दछु। काठमाडौँमा उहाँ 70 लाख भनेको धेरै ठुलो जनसङ्ख्या हो। काठमाडौँमा उहाँले बालेनको लागि थपडी मारिरहँदा उहाँको बाले झापामा चाहिँ अव्यवस्थित बसोबासीको फार्म भरिराखेको हुनसक्छ। कञ्चनपुरमा, बझाङमा, अर्को ठाउँमा सुकुम्बासीको रूपमा, अव्यवस्थित बसोबासीको रूपमा फार्म भरिराखेको हुनसक्छ। उहाँले अहिले लालपूर्जा पाउने जति सबै नक्कली हुन् भनिरहँदा उहाँको बाले पाँचौँ पुस्तादेखि कमाएको जग्गा ऐलानी प्रति जग्गा भइरहँदा उहाँको दाजुले किनेको एक आनाको कारणले आफ्नै बाउ अव्यवस्थित बसोबासी भएको हुनसक्छ, आफ्नै ससुरा भएको हुनसक्छ, आफ्नै छिमेकी भएको हुनसक्छ। र आज नक्कली सुकुम्बासी भनेर उहाँले गरिरहेको गाली आफ्नै जन्म दिने बाउ र आमाका लागि भएको हुनसक्छ। त्यस कारणले पनि म सबैलाई विवेक प्रयोग गर्न अनुरोध गर्दछु। हाम्रो कुरा प्रष्ट छ, कानुन छ, कानुन अनुसार जानुपर्छ। कसलाई दिन मिल्ने कसलाई दिने निर्णय प्रक्रिया कानुन अनुसार हुनुपर्छ। कहाँ दिने र कसरी दिने पनि त्यो निर्णय प्रक्रिया अनुसार हुनुपर्छ। त्यसका लागि यो सरकार बहुमतको सरकार छ, स्पष्ट बहुमत, झन्डै 2/3को। अरूपछि जस्तो राजनैतिक अस्थिरताको यो आफै एम्बुसमा परेर सकियो भने नेपालमा 2/3को सरकार चाहिँ फाप्ने गरे होइन। 15 सालमा बीपीको पूर्ण 2/3को थियो, 17 सालमै गयो।